नमस्कार। फेरि एकपटक सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनी, चेलीबेटीहरूको अघि आइरहेको छु। विशेष गरेर जुन चाहिँ हाम्रो अहिले सिक्किम राज्यमा सबैलाई थाहा भएकै कुरा हो, मणिपाल हस्पिटलको विषय लिएर यसमा म माथि पनि धेरै कुराहरू, धेरै लन्छनाहरू पनि आयो। लाचेन शेर्पा किन बोलेन भनेर कुराहरू पनि आयो। र यसमा म के भन्न चाहन्छु भने मेरो आँखा, मेरो कान, मेरो हरेक कुरो त्यस थियो, मैले हेरिरहेको थिएँ र म चुप पनि लागेको थिएन। तर के हो यो विषय भनेर र एकपट्टि म एकातिर इच वान हेल्प वानको कारणले गर्दा पश्चिम सिक्किमको दुर्गम जग्गातिर गएर सेवा गर्नुमा म अलिकति बिजी पनि थिएँ। र विशेष गरेर जुन चाहिँ मणिपालमा जुन चाहिँ इन्सिडेन्टहरू भयो, एक होइन, दुई होइन, तिन होइन, चार होइन, त्यस्तै प्रकारले धेरै भिडियोतिर पनि हेऱ्यो, बहुतै दुःख पनि लागेर आयो। सबैभन्दा पहिला ती जति पनि मणिपाल हस्पिटलमा हाम्रो सिक्किमको छोरा उहाँहरूको आत्माले पनि शान्ति पाओस् भनेर म ईश्वरप्रति कामना गर्न चाहन्छु। र विशेष गरेर म सिक्किम राज्यको स्वास्थ्य विभागको पनि म ध्यान आकर्षित गर्न चाहन्छु र मणिपाल हस्पिटलको म्यानेजमेन्ट डाइरेक्टर यानि कि एमडीहरूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। आज चाहे गेजिङबाट होस्, चाहे नाम्चीबाट होस्, चाहे मङ्गनबाट होस्, सबैको आस्था चाहिँ एउटा को माथि छ? मणिपाल हस्पिटलमाथि चाहिँ एउटा तपाईँ हाम्रो आस्था छ नि त। तर आज यही मणिपाल हस्पिटलमै यो खाले कण्डाहरू हुँदाखेरि, यो खाले भिडियोहरू दिनु एउटा सामाजिक सञ्जालतिर आउँदाखेरि हाम्रो सिक्किमको आमा बाउहरू, दाजुभाइहरू, युवाहरू के हुँदैछ? डराउँदैछ। र त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो मणिपालमा साँच्ची नै मणिपालको केयरलेसले गर्दाखेरि, साँच्ची नै त्यहाँ खट्नेहरूको केयरलेसले गर्दा चाहिँ साँच्ची नै हाम्रो ती आमा बाउहरूले चाहिँ ज्यान गुमाउनु परेको हो भने चाहिँ यसमाथि चाहिँ कडामा भन्दा कडा चाहिँ कानुनी कारवाही हुनुपर्छ भनेर चाहिँ म सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइको तर्फबाट चाहिँ म माग राख्न चाहन्छु। र विशेष गरेर मैले धेरैजनाको भिडियो कन्फरेन्सहरू हेरेँ, कुनै के को कमिटीहरू गठन भयो भन्थ्यो के भयो, तर यसमा कुखुराको चल्ला मरेको छैन, पशु प्राणी मरेको छैन, यहाँ त मान्छेले ज्यान गुमाउँदैछ, मान्छेले ज्यान गुमाउँदैछ, मान्छेले प्राण गुमाउँदैछ, कसैले परिवार गुमाउँदैछ, कसैले बाउ गुमाउँदैछ, कसैले छोरी गुमाउँदैछ, कसैले आमा गुमाउँदैछ भने चाहिँ यो माथि चाहिँ सम्पूर्ण जति पनि हाम्रो अहिलेको वर्तमान सरकारलाई पनि म 10 औँला जोडेर म बिन्ती टक्राउन चाहन्छु। विशेष गरेर स्वास्थ्य विभाग मन्त्री अहिलेको हाम्रो डाक्टर एमकेज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँले चाँडोभन्दा चाँडै ती हाम्रो जति पनि इन्सिडेन्टमा भएर है आफ्नो मृत्युलाई प्राप्त गर्नुभयो, उहाँहरूको आत्माले पनि शान्ति पाउँछ। यसको चाहिँ के हो, दुधमा दुध पानीमा पानी भनेको जस्तो सम्पूर्ण सिक्किमे दाजुभाइको आमा बाउको अघि चाहिँ यो कुराहरू चाहिँ छर्लङ्गै आओस् भनेर चाहिँ म 10 औँला जोडेर चाहिँ अहिलेको वर्तमान सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। हुनु त तपाईँले गर्दैछ, हामीलाई थाहा छ, गर्दैछ, तपाईँले गर्नुहुँदैछ। र विशेष गरेर यहाँ जुन चाहिँ यो कोभिडको कारणले गर्दा मात्रै म गान्तोक आउनु सकेको छुइनँ र मणिपाल हस्पिटलले पनि यति नसोचिदिनुहोस्। हुनु त तपाईँले हाम्रो सिक्किमको पुरा सेवा गर्नुहुँदैछ, पुरा सेवा गर्नुहुँदैछ, हामीलाई थाहा छ। तर त्यहाँ सेवामा के भयो कसो भयो जान्दिनँ म त, भगवान् ईश्वर जाने। तर यो चाहिँ के को कारणले गर्दा, अब त्यो एउटा बहिनीको भिडियो आएको थियो, के कारणले गर्दा दैलो बन्द भयो भने तपाईँले भन्नुहोस् कोभिडको कारणले। हुनु त यो कोभिड-19को महामारी, तर भए पनि तपाईँले त्यति बेला ती बाउ होस्, ती दाजुलाई होस्, ती उहाँहरूलाई चाहिँ तपाईँले गाडीमा पनि ट्रिटमेन्ट गर्नु सक्नुहुन्थ्यो। र विशेष गरेर म के भन्नु चाहन्छु भने आज मैले अस्ति पनि एउटा यस्तो मेसेज दिएको थिएँ, मैले यस्तो मेसेज दिएको थियो, त्यो मेसेज चाहिँ आज मलाई के वापस लिनु जस्तो पनि लाग्दैछ। आज संसारमा चाहिँ चर्च, मस्जिद, गुम्बा, गुरुद्वार, गुम्बाहरू किन बन्द छ भने चाहिँ आज स्वयं ईश्वर चाहिँ यानि कि स्वयं भगवान चाहिँ धरतीमा आएको छ, तपाईँ हामीलाई बचाउनको लागि चाहिँ सेतो कोट लगाएर चाहिँ दिनौँ तपाईँ हाम्रो सेवा गर्दैछ भनेर मैले एउटा मेसेज दिएको थिएँ। तर जुन चाहिँ आज मणिपालको यो कण्डले गर्दाखेरि, मणिपालको यो घटनाले गर्दाखेरि चाहिँ आज ईश्वर समान तपाईँलाई चाहिँ भगवान समान हामी सोच्छौँ, सेतो जसले सेतो कोट लाउँछ, तर त्यो माथि चाहिँ दाग लाग्दैछ, त्यो माथि चाहिँ प्रश्नहरू उठ्दैछ। र म तपाईँहरूलाई पनि 10 औँली जोडेर बिन्ती टक्राउन चाहन्छु। हुनु त तपाईँहरूले कसैले मार्छु भनेर ट्रिटमेन्ट गर्दैन, तर कति कुरो केयरलेस त्यो एकजना दाजुले उहाँ आफ्नो श्रीमती काँक्राले के भयो, यो एउटा अचम्मको कुरा हो। बिहान छुट्टी दिएको रे, भरे फेरि काँक्रा खाएर चाहिँ अर्केर उहाँको स्टेटमेन्ट र तपाईँहरूको स्टेटमेन्ट नै मिलेको छैन। गार्जेनले भन्दैछ छुट्टी भएको बिहान खाएको काँक्राले कसरी अहिलेसम्म चाहिँ यस्तो भयो भन्ने कुराहरू छ। तर हेर्नुहोस् है, तपाईँ हाम्रो अगाडि आँखा छल्नु सक्छ होला तपाईँहरूले, तर स्वयं ईश्वर यानि कि परमात्मा यानि कि भगवानको अघि चाहिँ आँखा कसैले छल्नु सक्दैन है। तपाईँ हाम्रो हिसाब किताब चाहिँ माथि राखेको हुन्छ, जस्तै उद्योगपति होस्, जस्तै पावरमा होस्, जस्तै मै हुँ, तर हिसाब किताब चाहिँ माथिले गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले सधैँ कामहरू गर्दा चाहिँ माथि ईश्वरलाई चाहिँ डर राखेर काम गर्यो भने चाहिँ राम्रो हुन्छ होला। र फेरि पनि म बिन्ती टक्राउन चाहन्छु, सिक्किम राज्यको स्वास्थ्य विभागको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। फेरि पनि म एकपटक भन्न चाहन्छु, हाम्रो अहिलेको स्वास्थ्य विभाग मन्त्री महोदयज्यूले तपाईँले पनि स्वयं त्यहाँ गएर फेरि पनि तपाईँको भिजिट त्यहाँ गएर र जति पनि हाम्रो अहिले पावरमा भएको साथीभाइहरूलाई पनि म बिन्ती टक्राउन चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो ती यो मणिपालमा चाहिँ के भएको, के कारणले गर्दा यस्तो भयो, यो दुःख लाग्दो कुरा छ नि। अब मणिपाल, अब हाम्रो सिक्किम राज्यको धरतीमा चाहिँ आज मणिपाल हस्पिटल चाहिँ बनिएको छ है। आज मणिपाल मात्रै होइन, यो जतिदेखि बाहिरदेखि आएको सिक्किमभित्र भएको फार्मा कम्पनीहरूदेखि लिएर जति भएको, तर आज हेपाई चाहिँ हामीले पाउँदैछ। र यो हेपाई किन भन्दाखेरि चाहिँ तपाईँ हाम्रो कारणले गर्दा हेपाई पाउँदैछ। जो जसले जिम्मा लिएर त्यहाँ पाएको व्यक्तिहरू चाहिँ इमान्दारिता नहुनुको कारणले गर्दा चाहिँ तपाईँ हामीले दुःख पाएको हो। यो मैले कसैको विरोध गरेको होइन है, कसैको विरोध गरेको होइन र कसैमाथि औँला उठाउनु पनि छैन। ईश्वर जाने, दैव जाने, जहिले पनि म एउटा सही बाटो देखाउने काम गर्छु, सही मार्गदर्शन दिने काम गर्छु। केवल म त अहिले पनि मलामी कमाउने काम गर्दैछु, म न आफ्नो नाम कमाउने काम गर्दैछु, न आफू जग्गा पाउनुको लागि म काम गर्दैछु। केवल भोलिको दिनमा लाचेन शेर्पा र सम्पूर्ण हाम्रो इच वान हेल्प वानको टिम चाहिँ यो संसार छोडेर जाँदा चाहिँ नथुकोस्, राम्रो मान्छे मर्यो मर्यो भनेर चाहिँ हाम्रो एउटा मेसेज होस् भनेर त्यो कारणले हामी गरेर खट्दैछु। त्यस कारणले गर्दा मणिपाल हस्पिटलमा अब एउटा रुलको कुरा आज कतिजना हाम्रो एसटिएनएमबाट सिधै मणिपालमा रेफर गर्छ, गर्नु पर्यो, अब माथि कोभिडको यो बनाएको छ। तर कृपया गरेर मणिपालमा जब इमर्जेन्सीमा बिमारी हालेपछि मैले पनि भोगेको छु, एक हिजो अस्ति मैले नै पनि एउटा बिमारी लगेर गएको, केवल मेरो गोजीमा चाहिँ 5000 पैसा थियो, 5000 रुपियाँ पैसा थियो, त्यो पनि कसैले सहायता गर्नुहोस् है भनेर दिएको पैसा थियो। 8-10 वटा मैले टेस्टहरू गर्दाखेरि झन्डै 6-7 हजार जस्तो बिल भयो। त्यहाँ मेरो साथीभाइहरूलाई मैले मागेर त्यो एकजना हाम्रो बिमारीको त्यहाँ उयो गर्यो। तर रुलको हिसाबमा गर्नु हो भने त फर्स्ट बिमारीलाई एडमिट गर्नु पर्यो, त्यहाँदेखि उहाँलाई के के गर्नु पर्यो। लु ठिकै छ, बिल कसै सिक्किम छोडेर भाग्दैन नि, हामी त सिक्किमै हो नि त। र मणिपाललाई पनि म के सुझाव अनि सल्लाह दिनु चाहन्छु भने चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूमा पनि एउटा मानवतावादी चाहिँ हुनुपर्छ है। पैसा रुपियाँ मात्रै सबैभन्दा ठुलो कुरा होइन। मुनिकोलाई त म केही भन्नु छैन, बिचराहरू बिहान ड्युटी आउँछ, बेलुका जान्छ, बिहान माथि टाउकेले के भन्यो त्यही गर्छ बिचरा मुनिकोले। ट्रिटमेन्ट गर्नु चाहे त भए पनि त्यहाँको जति भएको मणिपालको डक्टरहरूले चाहिँ ट्रिटमेन्ट गर्नु चाहे त भए पनि, सिस्टरहरूले तपाईँलाई सहायता गर्नु चाहे त भए पनि, ती मणिपालको एक नम्बरमा चौकीमा बस्ने व्यक्ति र त्यसको मालिकहरूको नेहेट सफा भए तपाईँहरूको ट्रिटमेन्ट चाहिँ मजाले हुन्छ नि त। सबै कुरो पैसै रुपियाँ मात्रै होइन नि, जब बिमारी चाहिँ लगेर ट्रिटमेन्ट सुरु गर्नुहोस्, भोलि पर्सि पनि त पैसा तिर्छ नि त। कसै पनि सिक्किम छोडेर भाग्ने मान्छे त त्यहाँ त जान्दैन। यो कति दुःख लाग्दो। अस्ति एउटा बिमारी तिमी तार्कु साउथ सिक्किमबाट ल्याएको एउटा भाइ थियो, ती गार्जेनकोमा 2000 रुपियाँ केवल पैसा थियो, तर एडमिटको लागि चाहिँ केवल 5000 पैसा माग्दै थियो। यति त मणिपालले त कन्सिडर गर्नु चाहिँ सक्नु पर्यो नि त बाबा, भोलि दिन्छ होला, अरे लु उहाँ गार्जेन चाहिँ कमजोरी छ भने आज सिक्किममा हामी जस्तो विचार भएको, आफ्नोमा सम्पत्ति नभए पनि तर मन यस्तो भएको मान्छेहरू चाहिँ बहुत सिक्किममा छ, भण्डार छ, सहायता गर्छ, 1-1 रुपियाँ, 2-2 रुपियाँ, 4 आना 2 रुपियाँ उठाएर पनि बिल पे गर्छ त। एकजना अस्ति हाम्रो सुब्बा दाजु मणिपालमा एडमिट हुँदा तपाईँहरूको 2,80,000 पेमेन्ट त्यहाँ भएको थियो, सबै लागेर तिरिदियो त, फ्री ट्रिटमेन्ट तपाईँहरूको गरेन मणिपाललाई। तर मणिपालमा पनि एउटा मेरो भन्नुको अर्थ चाहिँ मानवतावादी सेवाको भावना चाहिँ हुनु पर्यो नि त बाबा, सेवाको भावना चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो तपाईँलाई सुझाव अनि सल्लाह दिएको। जब पैसा जम्मा नगरिकन, त्यो 5,000 नदिकन, कुनै के टेस्टको पैसा नदिकन टेस्टै हुँदैन लु भन्नुहोस् त। आज म नै लु इमर्जेन्सी हस्पिटलमाथि बाटोमा अनसर्टेन गाडीमा उता यता एक्सिडेन्ट के भयो अरे, त्यहाँ जाँदा चाहिँ पैसा त्यहाँ नपुऱ्याइकन त्यो ट्रिटमेन्ट सुरु नहुने यो प्रथाहरू छ। यो प्रथाहरूलाई चाहिँ बन्द गर्नु पर्यो र चाँडोभन्दा चाँडो जुन चाहिँ यो मणिपालको इन्सिडेन्टको जति पनि हाम्रो जनहरूले, हाम्रो आमा बाउहरूले, चेलीहरूले, बाउहरूले चाहिँ ज्यान गुमाउनु परेको छ, यसको केवल एउटा प्रेस कन्फरेन्समा हुँदैन है। जो जसले ज्यान गुमाएको छ प्रत्येकको परिवारलाई चाहिँ नि, हुनु त पैसा रुपियाँ ठुलो कुरा होइन, एक दुईजनाले लेखेको थियो, यस्तो माया लाग्दो कुराहरू लेखेको थियो, के को ल्याङल्याङ गरिबस्छ, के को यो च्याङच्याङ गरिबस्छ, 5-5 लाख दिएर कुरा मिलाऊ, ती भन्ने व्यक्तिहरूलाई पनि म खबरदार गर्नु चाहन्छु, पैसा रुपियाँ ठुलो होइन है। यो सिक्किमभरि भर्ने पैसा दिँदा पनि जिन्दगी र ज्यान आउँदैन। कसैले बाउ गुमाउनु परेको छ, कसैले आमा, कसैले छोरी, कसैले चेली गुमाउनु परेको छ। ती परिवारलाई चाहिँ, ती परिवारको जिन्दगी बनिने पैसा चाहिँ मणिपालले चाहिँ पे गर्नु पर्यो। मणिपालले त्यो फेरि हाम्रो त्यो जुन चाहिँ खट्नेहरूकोबाट होइन, मैले अघि भने हो डक्टर सिस्टरको गल्ती छैन, मणिपालको माथिको ठुलोको म्यानेजमेन्ट जो चाहिँ कालो चौकीमा एसी रुममा बसेर आनन्द बस्ने व्यक्तिहरूको निर्देश र नेग्लिजेन्सीको कारणले गर्दा चाहिँ त्यो भएको। त्यस कारणले गर्दा मणिपालमा जति पनि यो 2-3 दिनमा इन्सिडेन्ट भएको छ, प्रत्येक फ्यामिलीलाई चाहिँ उहाँहरूको जिन्दगी पुग्ने तपाईँले चाहिँ राहत दिनुपर्छ। नत्रखेरि भन्दैछ है, नत्रखेरि मेरो आँखा खुल्लै छ है, मेरो कानले पनि म सुनिराखेको छु, मेरो आँखाले पनि देखिरहेको छु। लातेन शेर्पा निदाएर बसेको छैन है, लातेन शेर्पा चुप लागेर बसेको छैन। लातेन शेर्पा केवल इच वान हेल्प यानि कि एकलाई एकलाई सहायता गर्नुपर्छ भनेर म एउटा सिक्किममा प्रथा बनाउन चाहन्छु। सिक्किममा कोही दुश्मनी छैन। कतिजनाले आज मैले यो इच वान हेल्प वानको काम गरेको पनि देख्नु चाहँदैन, राम्रो काम गरेको पनि देख्नु चाहँदैन, थबक्कै बसेको पनि देख्नु चाहँदैन। यस्तो अपराधीहरूलाई पनि म यहाँबाट चाहिँ म औँला उठाएर तपाईँलाई पनि अवगत गर्नु चाहन्छु, मेरो पछाडि नलाग्नुहोस् है, मेरो पछाडि नलाग्नुहोस्। जो जसले जे जे जिम्मा लिएको छ, जो जो जे जे गर्नु निस्केको छ, आफ्नो आफ्नो तरिकाले तपाईँले काम गर्दै जानुहोस्। केवल मलामी कमाउने काम तपाईँले गर्नुहोस्, तर मेरो पछाडि नलाग्नुहोस्। मैले के खाँदैछ, म कोसँग हिँड्दैछ, कस्तो प्रकारले सेवा गर्दैछ, कहाँबाट पैसा ल्याउँदैछ भने तपाईँहरू मेरो पछाडि नलाग्नुहोस्। यो तपाईँलाई मेरो सुझाव अनि सल्लाह। आज हामीले जुन जुन काम हामी सक्सेस गरेर जाँदैछौँ, आज मेरो 17 वर्षको मेहनत हो, मेरो 17 वर्ष खुन पसिना बगाएको त्यो मेहनत र त्यो विश्वास मैले जित्नुको कारणले गर्दा आज म गरिबको घर बनाउनु पनि सफल भइरहेको छु, बिमारी हस्पिटल पुर्याउनु पनि म सफल भइरहेको छु। यो हेर्नुहोस् तपाईँले इक्जाम्पल। आज फेसबुकमा नाना थरी फेक आइडी बनाएर लेख्नु भन्दाखेरि, नाना थरी पिछा गर्नु भन्दाखेरि, आज तपाईँको गाउँमा को चाहिँ भोकले मर्दैछ, को चुन्ने घरमा बसेको छ भनेर त्यो तपाईँहरू त्योपट्टि सेवा गर्नुहोस्। मेरो पछाडि नलाग्नुहोस्। मेरो पछाडि लाग्नेहरू धेरै धेरै खरानी भएर गए, धेरै ती माटोमा विलीन भएर गयो, त्यो हुरी बतासले उडाएर गयो। तर लातेन शेर्पा र लातेन शेर्पा टिम जहिले पनि खडा छ, किनभने हामीसँग इमान्दारिता छ, हामीसँग सेवाको भावना छ, हामीसँग सिक्किमप्रतिको माया छ र कसरी हामीले माया कमाउनु पर्छ भनेर हामीले त्यो प्रकारले हामी दिन रात पसिना खटाउँछु, पसिना तप तप झर्छ। त्यही कारणले गर्दाखेरि आज हामी प्रत्येक काममा सक्सेस पनि भएर गएको छौँ। र अन्तमा हुनु त यो त मणिपालको कुरा लिएर म बोलेको, मणिपालले पनि चाँडोभन्दा चाँडै आफ्नो स्टेटमेन्ट जारी गर्नु पर्यो। हिजो अस्तिको बिचरा हाम्रो एकजना चेली डक्टर हुनुहुन्छ र उहाँलाई बोल्नु लागिरहेको थियो, मणिपालको ठुलो बसियाहरू चाहिँ कहाँ छ, मणिपालको सबैभन्दा ठुलो लिडरसिपहरू कहाँ छ?
मणिपालको त्यो लाखौँ लाखौँ सेलेरी खाने ती एक नम्बर चौकीमा बस्ने व्यक्तिहरू कहाँ छ? हाम्रै मान्छेलाई चाहिँ त्यहाँ बलिको बका बनाएर प्रेस कन्फरेन्समा चाहिँ दुनियाँ मिडियाको साथीभाइको छेउमा क्वेसन रेज गराउने, यो चाहिँ भएन नि त। र बजाउने पनि हाम्रै मान्छे, एकअर्कामा प्रेस कन्फरेन्स गरा गर पनि हाम्रै मान्छे। सिक्किमे सिक्किमे लड्दैछ, सिक्किमे सिक्किमे लड्दैछ, कतिजनाले तलबाट कहाँ कहाँबाट आएकोले चाहिँ मजा लुट्दैछ है। त्यस कारणले गर्दा म 10 औँला जोडेर सिक्किमको प्रत्येक लिडरहरूलाई पनि भन्न चाहन्छु, एका अर्कामा बाँच्ने काम छैन, एका अर्कामा दोसाउने काम छैन। तपाईँ हामी सबै एक मिलेर कसै माथि जाँदैछ, कसै कुनै के हुँदैछ भनेर चाहिँ मनमा जेलसी नगरिकन चाहिँ मिलेर चाहिँ सिक्किमलाई कसरी अगाडि बढाउनु पर्ने, सिक्किमलाई कसरी विश्वगुरु बनाउनु पर्ने, सिक्किमको कहाँबाट सिक्किम सुरक्षा हुन्छ भन्ने चाहिँ तपाईँ हामी चाहिँ एक भएर काम गऱ्यौँ चाहिँ राम्रो हुन्छ होला। तर म त यति ज्ञानी, म त यस्तो पावरमा छु, फल्ना यस्तो पावरमा छ, डिस्का यस्तो पावरमा छ, कुनीको कुन जग्गामा म त यति दामी बोल्ने, मेरो हातमा त यस्तो यो गर्दै बाजी बस्यो भने चाहिँ ओम सोहा भन्ने छ नि त, ओम सोहाै हुन्छ है तपाईँ हामी, ओम सोहा हुन्छ। हुनु त म त कम्ती पढेको मान्छे, कम्ती पढेको मान्छे, तलबाट उठेको मान्छे एउटा, त्यही कारणले गर्दा म एकअर्काको दुःख चाहिँ म महसुस गर्न सक्छु। मैले सधैँ पनि भन्ने गरेँ, भगवान्ले मलाई त्यो महसुस गर्नु सक्ने शक्ति चाहिँ दिएको छ। अब हिजो अस्ति त्यस्तै वेस्टको कुरा गर्नु नि हामी, अब अहिलेसम्म पनि हेर्नुहोस् है, तपाईँहरू आज 2600 जनाले मेरो लाइभ हेर्नु हुँदैछ, तर मलाई डाउट नगर्नुहोस् है, तपाईँहरूले पाप लाग्छ है। बिहान बेलुका तपाईँहरू छेसेममा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, चर्चमा जानुहुन्छ, म दुध जस्तो सफा विचार भएको मान्छे, म कसैलाई जाल गर्नु आउँदैन, कसैलाई जाल गरेर गिराउनु मेरोमा उयो छैन। म त प्राकृतिक जो पनि अगाडि बढोस्, जय जयकार होस् म भन्ने सोच विचार भएको व्यक्ति। पश्चिम सिक्किमको याक्सुम टासिरिङ क्षेत्रमा म गएँ, खिचिबेरी लेक भनेर विश्वलाई थाहा भएको, त्यहाँदेखि यता गएपछि एकजना दाजुको घर म बिमारी छ, 3 घन्टामा चाहिँ त्यो गाउँमा पुग्यो, लामातान भन्ने जग्गा 3 घन्टामा चाहिँ पुग्दाखेरि चाहिँ कस्तो हालात हुन्छ। कतिजना हाम्रो साथीभाइहरू, हाम्रो मानेबुङ देन्ताम क्षेत्र प्रभारी पूर्णहाङज्यू त बाटैबाट फर्केर आयो र मलाई यस्तो दुःख लाग्यो कि 3 घन्टामा त्यहाँ पुगेँ है। हाम्रो समाजहरूले केही राहतहरू दिएको थियो, हामी पुऱ्याउनु गए, त्यो एउटा 40 किलो जस्तोको झन्डै हुँदो रहेछ एउटा विलचेयर, त्यो पुऱ्याउनु माथि कति साह्रो, अहिलेसम्म रोड छैन बाबा रे भगवान् ईश्वर। सिक्किम पनि त्यस्तो पनि जग्गा छ सिक्किममा। त्यति बेलाको एक दुईजना बसियाहरूकोमा चाहिँ नि इमान्दारी त भए नि, यो इलेक्सनको पछाडि भाषणमा जनतालाई त्यो गर्छु यो गर्छु म यो गर्छु भन्नेकोमा चाहिँ नि नेहत सफा भएको भने आज त्यहाँ रोड पुगेको हुन्थ्यो। कयौँ कयौँ तल केन्द्रबाट PMGSY road आयो, कतातिर गयो साथीभाइहरू, कतातिर गयो? त्यहाँ लामातान भन्ने जग्गामा गएर आज जो पनि मै हुँ भन्दै बोल्दैछ नि, एक त लामातान पुगेर हेर्नुहोस् त्यहाँ कुन हालतमा बसेको छ। र म यही मणिपालकै इस्युमा जोडेर हाम्रो अहिलेको वर्तमान सरकारलाई पनि भन्न चाहन्छु, तपाईँले त्यहाँ रोड पुऱ्याइदिनु भयो भने चाहिँ त्यो पहिला गरेको पापको पुण्य चाहिँ तपाईँले पाउनुहुन्छ है। तपाईँले त्यो पाप चाहिँ कटाउने मेलो चाहिँ तपाईँले गरिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती टक्राउन चाहन्छु। र यो शरमलाग्दो कुरा हो, सिक्किम जस्तो जग्गामा आज म 3-3 घन्टा हिँड्नुपर्ने जग्गा रहेछ, यो बहुत दुःख लाग्दो कुरा। ती बिमारी दाजु त 10 वर्ष बिमारी भएछ, 10 वर्ष चाहिँ ओछ्यानमा बसेको छ। त्यहाँ सुन्दाखेरि उहाँ अचानक अचानक बिमार हुन्छ अरे, बोकेर बोरामा लाएर बोकेर तल बोकेर माथि लाँदा कति साह्रो पर्यो होला, कति त्यो महसुस गर्नुपर्छ हामीले। केवल हामी मात्रै राम्रो गाडीमा चढेर आफ्नो घरको छेउमा रोड पुर्याएर हुँदैन, ती जनजनलाई पनि हामीले सोच्नुपर्छ। यो चाहिँ मैले सानो इच वान हेल्प वानको तपाईँलाई दिएको। र कतिजनालाई लाग्दो होला, कतिजनाले फेसबुकतिर के केतिर लेख्ने गर्छ, एक दुईजना मेरो हाम्रै छिमेकी दाजुभाइले लेखेको छ, मैले सबैको राखेको छु फाइल बनाएर, समय आउँछ होला, सत्यमेव जयते, यानि कि सत्यको चाहिँ एक न एक दिन चाहिँ जित हुन्छ। ईश्वर भगवान्ले चाहिँ हेरिरहेको छ, किनभने सिक्किम देवी देउरालीले बास गरेको जग्गा। लातेन शेर्पा चाहिँ, लातेन शेर्पा किन चुप छ अरे, लातेन शेर्पा किन चुप छ, अहिले बोल्यो भने चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ ढाड फुस्काउँछ, त्यस कारणले गर्दा चाहिँ चुप लागेको अरे। लातेन शेर्पा कसैसँग डराउँदैन, कसैसँग डराउँदैन, केवल भगवान् र ईश्वरसँग डराउँछ। तर म चाहिँ समय अनुसारले काम गर्छु। अहिले त्यो भिडियो प्याङ प्याङ गर्ने समय होइन।
कुनै के गर्ने समय, अहिले केवल सेवा गर्ने समय हो। अहिले राज्यभरि त के संसारभरि नै एउटा पेन्डेमिक सिचुएसन, एउटा दुःखको घटनाहरू चलिरहेछ। त्यही कारणले गर्दा म चाहिँ समय अनुसारले चल्छु, समय अनुसारले चल्छु। समयमा मुद्दाहरू अझै पनि कठिन मुद्दाहरू उठाउनु पर्यो भने उठाउनुको लागि तयार छु, किनभने म पछि हट्दिनँ। र त्यो पनि सही समय आउनु पर्यो नि त बाबा। अहिले हामी इच वान हेल्प वानको माध्यमबाट जहाँ घर छैन, जसले जिन्दगीभर घर बनाउन सकेको छैन, त्यस्ता मानवहरूको घर बनाउँदैछौँ हामी। जो हस्पिटल जानु सकेको छैन उहाँहरूलाई हामी हस्पिटल पुऱ्याउँदैछौँ, एउटा पुण्य कमाउने काम गर्दैछु। तर केवल जहिले पनि मैले भनेको छु, म भिडियोमा मात्रै बोलेको छुइनँ है, भिडियोमा बोलेको छुइनँ। र कतिजनाले भन्ने गर्छ नि, ए म त हिरो हो, फल्ना हिरो, यस्तो हिरो है। तर पर्दा र स्क्रिनमा मात्रै हिरो भएर हुँदैन है, मञ्चमा मात्रै, भाषणमा मात्रै हिरो भएर हुँदैन, मञ्चमा मात्रै नेतृत्व गर्छु भनेर हुँदैन। केवल नेतृत्व गर्छ भने जिरो ग्राउन्डमा, जमिनमा हामीले गरेर देखाउनुपर्छ, प्र्याक्टिकल गरेर देखाउनुपर्छ, पसिना बगाएर देखाउनुपर्छ। त्यसलाई चाहिँ भनिन्छ रियल हिरो। तर मैले भन्नुको अर्थ चाहिँ म चाहिँ रियल हिरो, मेरो साथीभाइहरू चाहिँ रियल हिरो भन्नु खोजेको होइन। हामीले चाहिँ एउटा उदाहरण तपाईँहरूको अगाडि पस्काउने मेलो मात्रै गर्दैछु। र विशेष गरेर अब अन्तमा म यो भिडियो राख्नु गइरहेको छु। मैले यो कुराहरू बोल्दाखेरि कतिजनाको चित्त दुख्यो होला, कतिजनाको मन दुख्यो होला, तर तपाईँले महसुस गर्नुहोस् है, हामी सिक्किमे सिक्किमे लड्दैछौँ, हामी सिक्किमे सिक्किमे बाँच्दैछौँ, हामी सिक्किमे सिक्किमेले कसले माथि हो, माथि सर्काउने, कोहीले मुनि घोच्याउने, एक अर्कामा जालजेल गर्दै, एक अर्कामा विरोध गर्दै बस्दाखेरि आज सिक्किम कस्तो मुठीमा जाँदैछ भनेर तपाईँ हामीले महसुस गर्नुपर्ने दिन चाहिँ सिक्किमको आमा बाउदेखि लिएर सिक्किमको प्रत्येक नेताहरूले, प्रत्येक प्रतिनिधिहरूले पनि बुझ्ने दिन आइसकेको छ। र म यसमा को पक्ष को विपक्षको कुरा गर्दिनँ, मलाई मन पनि पर्दैन सिधै भनिदिएको। केवल हामी त, म त यो चाहन्छु अब सिक्किममा हुनु पर्यो इच वान हेल्प वान। तपाईँलाई मन नपराउने मान्छे पनि तपाईँको जिन्दगीभरि तपाईँलाई विरोध गर्ने मान्छे छ भने तपाईँले गएर कृपया गरेर सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। त्यो गऱ्यो भने भगवान् खुसी हुन्छ। हामीले प्र्याक्टिकल धर्म गरौँ। यो तपाईँलाई म एउटा इच वान हेल्प वानको माध्यमबाट एउटा सुझाव अनि सल्लाह र विशेष गरेर मणिपालको म अन्त भन्न चाहन्छु, 27 जनाले तपाईँले मेरो भिडियो कन्फरेन्स हेर्नुहुँदैछ। कसैसँग नडराउनुहोस्, तपाईँ कसैसँग नडराउनुहोस्, केवल ईश्वरसँग, भगवान्सँग डराउनुहोस्, परमात्मासँग डराउनुहोस्। तपाईँले यो भिडियो चाहिँ सेयर गरेर चाहिँ मणिपालको हेड अफ the टाउके, जो कालो चौकीमा बसेर रमित देख्दैछ, कालो चौकीमा बसेर हाम्रो गरिब जनताको पसिना चुस्दैछ, हाम्रो गरिब जनताको खिलवाड गर्दैछ, त्यस्ता व्यक्तिहरूको अघि पनि यो कुराहरू पुगोस् र सिक्किम राज्यको स्वास्थ्य विभागको अघि पनि यो कुराहरू पुगोस्, सिक्किमको प्रत्येक नेताहरूको अगाडि पनि यो कुरा पुगोस्। मैले कसैको विरोध गरेको होइन, केवल मैले सत्य बोलेको। आज किन यस्तो नेग्लिजेन्सी हुँदैछ, आज किन यस्तो डोमिनेट हुँदैछ, के को कारणले गर्दा हुँदैछ? आज कम्पनीमा हेऱ्यो भने कम्पनीमा पनि आज तलबाट कतिजना आउने, आज नाम लेख्नु जानेको हुँदैन, ऊ आउनु 7 लाख रुपियाँ स्यालेरी खाने हुन्छ। हाम्रो यहाँ पढेको भाइ बहिनीहरू आज दिन रात पसिना खटेर गरिबको छोरा चाहिँ पढेको केवल दबाई प्याकिङ गर्ने मात्रै छ। यो के को कारणले गर्दा हो भन्ने म एउटा प्रश्न गर्न चाहन्छु। दैव जानी, भगवान जानी, समयले, प्रशस्त समयले ल्याउँछ होला भनेर मलाई पूर्ण विश्वास र आशा पनि छ। र कृपया गरेर तपाईँलाई म बिन्ती टक्राउन चाहन्छु, प्रत्येक हाम्रो सिक्किमको है नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पब्लिक प्रतिनिधि हुनुहुन्छ, चाहे पोजिसनको होस् चाहे अपोजिसनको होस्, र पोजिसन अपोजिसन सबै मिलेर मणिपालमा जो जसले ज्यान गुमाउनु परेको छ, के को कारणले गुमाउनु परेको छ, ती परिवारहरूले पनि अब घुमी त गयो, मरि त गयो, तपाईँले अरबौँ पैसा दिनुहोस्, मणिपाल डल्लै दिनुहोस्, केही हुनेवाला छैन। कतिजनाको मनमा आक्रोश होला, यो मणिपाल आगो लाउँछु भनी भन्दै होला, यो मणिपाल आगो लाएर जलाउँछु पनि भन्दै होला। तर 10 औँला जोड बिन्ती टक्राउन चाहन्छु, त्यो पनि तपाईँ हाम्रो सम्पत्ति नै हो, तपाईँ हाम्रो प्रपर्टी नै हो। अबदेखि उता चाहिँ त्यस्तो इन्सिडेन्टहरू, त्यस्तो गलत कामहरू नहोस् भनेर चाहिँ तपाईँ हामीले एउटा प्रार्थना गरौँ र तपाईँ हामी एक भएर चाहिँ यो यहाँदेखि उता चाहिँ अब यस्तो घटना होस् है नहोस् है। र फेरि फेरि म यो लाइभ भिडियोमा आउनु पनि मन पर्दैन, म काम गरेर देखाउने मान्छे हो। र फेरि फेरि पनि यो खाले घटना भयो भने, मणिपालमा फेरि फेरि यो खाले घटना भयो भने कोभिड-19 को हरेक यो डिजास्टर म्यानेजमेन्टको एक्टहरूलाई तोडेर पश्चिम सिक्किमदेखि म माथि गान्तोक आउनु नपरोस्, र मेरो बेहोरा, मेरो काम गराइ सम्पूर्ण आमा बाउ दाजुभाइलाई थाहा भएको, म तल्लो तहकोलाई न्याय दिलाउनुको लागि हरेक कुराहरू म पार गर्नुको लागि तयार छु। आफू बुरुन्दा मरे पनि मरोस्, मलाई बुरुन्दा गोली यहाँ ठोके पनि ठोकोस्, मलाई केही मतलब छैन। यो संसारमा यो काम गर्दाखेरि, यो बोल्दाखेरि केवल मर्नु लेखेको छ भने मरोस्, आफू बदनाम हुनु छ भने बदनाम होस्। त्यस्तो त मैले कति झोलेर आएको, कति झोलेर झोलेर झेलेर झेलेर आएर चाहिँ आज यत्तिको भइसकेको छु। त्यस कारणले गर्दा म 10 औँला जोडेर म मणिपालको चाहिँ टोटल म डिपार्टमेन्ट, हेड अफ the डिपार्टमेन्टलाई म बिन्ती टक्राउन चाहन्छु, कृपया गरेर तपाईँले आजदेखि उता चाहिँ यस्तो घटना नहोस्। को को के के भएको तपाईँले जति पनि बिमारीहरूलाई आएकोलाई चाहिँ माया गरेर, तपाईँहरूको माया नै उहाँहरूको लागि काफी हो। तपाईँ हामीले कसलाई केही दिनु पर्दैन, माया गरेर एउटा बोलेर माया गरेर उहाँलाई सन्त्वना दिनुहोस् भनेर म बिन्ती टक्राउन चाहन्छु। र एउटा रिक्वेस्ट गर्न चाहन्छु, जो पनि हाम्रो सिक्किम राज्यको हेर्नुहोस् है, आरएस डकुमेन्ट्स हुन्छ, बिमारी चाहिँ मणिपालमा जब एडमिटको ल्याएपछि चाहिँ सबैभन्दा पहिला पैसो डिपोजिट गर्नुपर्छ चाहिँ तपाईँले नभनिदिनुहोस् है। एक दिन चाहिँ म हेर्नुहोस् है, म कुन कुन खाले रूपमा हेर्छु, म आफै आउँछु जस्तो लाग्दैछु। पैसा डिपोजिट यो पनि रुलको खिलाफ है। तपाईँहरूले अगाडि पैसा उठाउनुहुन्छ, कतिजना मैले अघि भने अचानक एक्सिडेन्ट भएको हुन्छ छेउमा वरि, अचानक तपाईँले बचाउनुहुन्छ भनेर भगवान् स्वरूप सोचेर आउँछ, तर तपाईँले फर्स्ट ट्रिटमेन्ट गर्नुहोस्, चाहे 1 लाख 2 लाख 3 लाख 10 लाख करोडै होस् न, हामी सिक्किमे भएर तिर्छौँ एक एक रुपियाँ मिलाएर। साँच्ची भनेको जोसुकै होस्, मणिपालमा आउँदा तपाईँले तुरुन्तै ट्रिटमेन्ट चाहिँ सुरु गरिदिनुहोस् न बाबा। पर काउन्टरमा जा, 1 नम्बरमा जा, 2 नम्बरमा, कतिजना गाउँ जनताले साँच्ची भन्यो आमा बाउले गान्तोक देखेको छैन, नाम्ची जोड, त्यस्ता आमा बाउ हस्पिटलमा आउँदा, त्यस्ता फ्यामिलीहरू आउँदा कसरी तपाईँहरूको काउन्टर चिन्छ? हामी त चिन्दिनँ, म नै त कन्फ्युज हुन्छ। त्यहाँ गएर हाम्रो कतिजना डक्टर साथीभाइहरूलाई म त सहायता माग्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ मणिपालमा जो जो पनि हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरू, सिक्किमको बासिन्दाहरू आउँछ, तपाईँले तुरुन्तै ट्रिटमेन्ट चालु गर्नुहोस्। उहाँ चाहिँ गरिबै होस्, बिपिएल फ्यामिली होस्, सरकारबाट पनि सपोर्ट गर्छ, हामी गर्छौँ, सिक्किमेले गर्छौँ हामी एक एक रुपियाँ, तर बाँकीमा तपाईँलाई हामी ट्रिटमेन्ट गराउँदैन। यो चाहिँ तपाईँलाई मणिपाललाई पनि मेरो सुझाव अनि सल्लाह मात्र हो। तपाईँहरू पनि मन दुखाउँछ भने दुखाउनुहोस् है। मैले मणिपालको एउटा भलाइको लागि भनेको, मणिपालको एउटा राम्रो नाम हुन्छ भनेर भनेको, किनभने तपाईँले जहिले फर्स्ट चाहिँ पैसा उठाउनुको कारणले गर्दा आज मणिपालदेखि मणिपालको नाम चाहिँ के हुँदैछ, मणिफाल अरे नि त, पैसा फाल भनेर चाहिँ मान्छेले जोक्स बनाउँदैछ। आज यो कतिवटा इन्सिडेन्टले गर्दा मणिपाल हस्पिटल जानु पनि मान्छे डराउँदैछ, तर यो काण्डहरू अबदेखि उता नहोस्। दैव जानी, भगवान जानी, ईश्वर जानी के को कारणले भयो, तर ती मर्ने परिवारहरूले पनि न्याय पाओस् भनेर चाहिँ म प्रत्येक विभागीयहरूलाई पनि म बिन्ती टक्राउन चाहन्छु। र आजदेखि उता मणिपालको एउटा भिडियो पनि आउनु भएन, एउटा प्रेस रिलिजहरू आउनु भएन, एउटा कन्फरेन्स आउनु भएन, नत्र भने म हरेक आफ्नो कामहरू छोडेर चाहिँ गान्तोक भित्रिनु चाहिँ नपरोस् भनेर म तपाईँलाई पनि बिन्ती टक्राउन चाहन्छु। किनभने अहिले हामी त इच वान हेल्प वानको माध्यमबाट सेवामा बिजी छौँ। मेरो तर सेवामा बिजी हुँदा नि कानले सुनिराखेको हुन्छु, आँखाले देखिराखेको हुन्छु, अध्ययन गरि नै राखेको हुन्छु, तर तपाईँले निदायो भनेर चाहिँ नसोचिदिनुहोस् भनेर सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइलाई पनि म बिन्ती टक्राउन चाहन्छु। र कतिजना मेरो प्यारा साथीभाइलाई, मित्रहरूलाई पनि भन्न चाहन्छु, मैले यो कसैको विरोध गरेको होइन। हुनु त म त पहिलादेखि नै एउटा कडा शब्दमा बोल्ने व्यक्ति हो। कति शब्दहरू कडा भयो होला, नम्रता बोल्नु सकिएन होला, र यसमा पनि तपाईँलाई म क्षमा माग्दै जति पनि हाम्रो मणिपालको यो इन्सिडेन्टमा जो जसले ज्यान गुमाउनु परेको छ उहाँको सम्पूर्ण परिवारले चाहिँ न्याय पाओस् भनेर चाहिँ म तपाईँहरूको अघि 10 औँला जोड्दै सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइहरूको अघिदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।